नमस्ते, स्वागत छ सबैलाई आजको यो श्रृङ्खलामा। आज हामीले नेपालका 8000 मिटर भन्दा अग्ला हिमाल, ती हिमाल रहेका हिम श्रृङ्खला, ती हिमाल रहेका जिल्ला र तिनको उपनामहरूको बारेमा सानो श्रृङ्खला प्रस्तुत गर्ने गरी यो भिडियो लिएर आएका छौँ। भिडियो सुरु गरौँ। नम्बर 1 सगरमाथा। यो खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो सोलुखुम्बु जिल्लामा अवस्थित छ र यसलाई तेस्रो ध्रुव 15औं चुली भनेर चिन्ने गरिन्छ। नम्बर 2 कञ्चनजङ्घा। यो कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने ताप्लेजुङ जिल्लामा अवस्थित छ र यसलाई पाँचचुली र नेपाल पिक भनेर चिन्ने गरिन्छ। नम्बर 3 लोत्से। यो खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ, सोलुखुम्बु जिल्लामा अवस्थित छ र यसलाई साउथ पिक नामले चिन्ने गरिन्छ। नम्बर 4 मकालु। यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ, सङ्खुवासभा जिल्लामा अवस्थित छ र कालो हिमाल, जन्नु हिमाल जस्ता उपनामले चिन्ने गरिन्छ। नम्बर 5 चोयु। यो खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ, सोलुखुम्बु जिल्लामा अवस्थित छ। यसको कुनै उपनाम अहिलेसम्म राखिएको छैन। त्यसैगरी नम्बर 6 मा धौलागिरी हिमाल। यो धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ, म्याग्दी जिल्लामा अवस्थित छ। सेतो हिमाल, सिक्स्थ पिक जस्ता उपनामले यसलाई चिन्ने गरिन्छ। 7 मा मनास्लु। यो गणेश हिम श्रृङ्खला अन्तर्गत पर्दछ, गोर्खा जिल्लामा अवस्थित छ। किलर माउन्टेन, सिकारी हिमाल, टेक्निकल माउन्टेन जस्ता उपनामले यो हिमाललाई चिन्ने गरिन्छ। नम्बर 8 मा अन्नपूर्ण। अन्नपूर्ण हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ भने यो कास्की जिल्लामा अवस्थित छ। यसको पनि उपनाम अहिलेसम्म राखिएको छैन। साथीहरू, तपाईहरुलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै आगामी दिनमा यस्तै विषयमा अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्दछु। धन्यवाद।